काठमाडौँ भ्यालीको रिङ रोड पुरै चक्कर लगाउने छौँ।
तेरो ना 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 ना।
आमामा, अनुहारभरि माटै माटो छ, पुरै यस्तो गर्दा खस्रेर दुख्यो, त्यही पनि नन स्टप हिँडेर कतै नबसिकन।
Flower is very handsome.
Wow, यदि हामी बिच कसैले हार्यो भने खुट्टा त एकदम दुखिरहेको छ, यस्तो दुखिरहेको छ नि, टाउको पनि रन भइरहेछ, त्यसलाई 500 पटक उठबस गर्नुपर्ने हुन्छ।
कसले कर थियो त?
Let's go. हाम्रो यात्रा चाहिँ बाफलदेखि स्टार्ट भइसकेको छ। ब्यागमा गएर जीवन जल, पानी यति मात्रै छ।
हामीसँग चाहिँ ब्यागमा भुटेको मकै, जीवन जल, पानी होइन, यति मात्रै छ। अनि हामी चाहिँ अब यो यात्रामा लागिसकेका छौँ गाइस।
अब यहीँ आएर टुङ्गिनेछौँ।
यहीँ आएर टुङ्गिनेछ। अब अहिलेको जोस चाहिँ फेरि खत्रै छ होइन।
किनकि बिहान यो फ्रेस हावामा सक्छु जस्तो लागिरहेको छ, फिल पनि आइरहेको छ, बिहान एनर्जी पनि आइरहेको छ।
तिमीलाई के जस्तो लाग्छ? सक्छु जस्तो लाग्छ?
भरे घाम लागेपछि के हुन्छ त्यो चाहिँ मलाई थाहा भएन।
अनि तिमीलाई थाहा छ कि छैन यो पुरै रिङ रोडभरि कति किलोमिटर छ भन्ने थाहा छ कि छैन?
के 28 किलोमिटर छ भनेर सर्च पनि गरिसक्यौँ हामीले, थाहा छ।
28 किलोमिटरमा कति सय मिटर हुन्छ?
कति सय मिटर? 100 मिटर।
ええええ。
100 metre त हो नि।
हो, गुड जब, अन्जुले मिलाइसक्नु भएको छ।
अहिले हामी स्विचटार पुलमा आइसकेको छौँ। कति पनि सके भन्दा हुन्छ, हामी यहाँनिर आइसकेको छौँ। म त पुरै जोसमा छु। आमामा, म यो कागहरू त के हो यहाँनिर, यिनीहरूको खाजा खाने ठाउँ रहेछ यहाँ। यस्तो गाडीको धुवाहरू निस्किन्छ हेर न, अनहेल्दी अनहेल्दी रे, हेल्थै बिगारिदिन्छ। ए एनर्जी, पहिला एनर्जी देखाउनु न, एनर्जी आइरहेको छ।
Yeah, we can do it.
अगाडि गयो भने बल्खु लेखाएको छ होइन, साइडमा गयो भने थानकोट, अर्को साइडमा गयो भने कालीमाटी पुग्ने छ। बल्खु चोक आयो भन्दै थियो प्रकाशले, होला नि अब बल्खु चोकै होइन। अनि यो बल्खुमा यस्तो हुन्छ भनेर नि थाहा थिएन। बल्खु बल्खु नै होला यो ठाउँको नाम। म बालाजु भनेपछि बालाजु त उता पो हो त, कि मैले बालाजु भने कि भनिनँ? म त कन्फ्युज हुन्छु क्या, एउटा ठाउँको नाम अर्को ठाउँको नाम भनिदिइरहेको हुन्छ क्या, अनि आफैलाई थाहा नै हुँदैन। अब हामी जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने हुन्छ।
अनि अलिक फास्ट। तर हेर सिभिक सेन्स, मान्छेले त्यहाँ रोक्छु भनिरहेछ।
रातो देखाइरहेछ। अब के गर्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
म यसो भिडियोको लागि भनी रोकिदिन्छु
अझ यहाँनिर सेकेन्ड देखाइरहेको छ, 8 सेकेन्ड, 7 सेकेन्ड, 6 सेकेन्ड भन्दै होइन। अब हामी 5 सेकेन्ड रोकेर हिँड्नुपर्ने हुन्छ। छ्या, खोला छेउमा कस्तो मान्छे यार, भिडियोमा त नदेखाऊँ होला होइन, त्यही खोला साइडमा एउटा मान्छे हग्दैछ क्या। ल प्रकाशले अहिले बेर लाउँदैन, अहिले जुम इन गरेर खिच्दा होला होइन, तर हामी खिच्दिनौँ। एउटा मान्छे बुढो इन्डियन मान्छे हगिरहेको त त्यो के अरे नदी साइडमा क्या। ओ भाइ साहब क्या देख्न पर रहा है सुबह सुबह भने जस्तै बिहान बिहान के के देख्नुपर्छ यार। I don't know why but English पनि यसो बोल्दिउँ न भनेको आएन, अलिक इङ्ग्लिस सिक्ने बेला भइरहेको छ हौ। वाउ, यो ठाउँ कस्तो राम्रो यार, फुलहरू हेर न कति राम्रो। हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। एकान्त कुना आइपुग्यौँ हामी ठ्याक्कै। अहिले हामी चापागाउँ दोबाटो आइपुगेको छौँ। टाइम 6:50, ए 49 भयो, 49।
6:50, 6:49।
हामी ठ्याक्कै 7 बज्न लागिसकेको छ।
ठ्याक्कै चाहिँ कसरी 7 बज्न लाग्यो?
1 मिनट त बाँकी छ नि,
11 मिनट हो।
11 मिनट। 49 भनेको अनि 1 मिनट हुने बित्तिकै 60 भएन, 60 मिनट हुन्छ अनि ठ्याक्कै उयो हो नि त।
49 भनेको।
ए 49, कस्तो म त यार 49 भनेको त 50 पो आउँछ त है, मैले 60 भन्दैछु। ठ्याक्कै सातदोबाटो आइसकेको छौँ हामी होइन। अहिले चाहिँ घाम मजाले लागेको पनि छैन होइन, शीतल भइरहेको छ, आनन्द लागिरहेछ।
यो कहाँ अरे?
ए सात गर्को है, गर्को आइसकेको छु। म चाहिँ मिक्स मार्क भइरहन्छ, मेरो मुखबाट गल्ती नै आइरहेको हुन्छ प्रायः जस्तो।
ऊ आकाशे पुल यता।
अनि यो के भन्छ बिचलाई थाहा नै, हाइवे फ्लाइओभर।
यो के भन्छ? फ्लाइओभर, फ्लाइओभर, फ्लाइओभर।
अब खरीबोट आउन लाग्यो होइन। खरीबोट चाहिँ किन राखेको लु भन्नु त यो ठाउँको नाम?
खरीबोट भएर
हामीलाई खरीको मतलब के हो? बोट अनि खरीबोट यस्तो बिरुवा भन्न खोजेको हो?
खरीको रुख हुन्छ क्या।
ए खरीको रुख, ए भनेपछि त्यो बोटलाई चाहिँ खरीबोट भनेको। त्यसै त अघिदेखि हिँड्दा हिँड्दा खुट्टा गल्न थाल्यो, बिस्तारै उयो गल्न थालिरहेछ, गर्मी भएर आइरहेछ होइन। अनि यो भर्याङ चढ्ने भनेपछि त म त झन् आमामा यो भर्याङ चढ्ने टाइपको भएर आयो क्या।
भर्याङमा गलिन्छ कि, किनकि अलिकति ठाडो छ नि त। ठ्याक्कै कोटेश्वरको यो पुल साइडमा छौँ होइन, आकाशी पुल साइडमा। अनि साह्रै भोक लाग्यो मलाई चाहिँ, खप्नै नसक्ने गरी, त्यही भएर म चाहिँ मकै खान थालिसकेको। ब्यागमा छ मेरो मकै यहाँनिर।
Flower is very handsome.
Wow, flower, oh my god, Tinkune flower is very handsome and beautiful.
Flower is very handsome.
Many many, oh my god, congratulation, प्रकाशले शौचालय पाइसकेको छ। अँ, मलाई आएकै छैन।
अहिले फेरि गाह्रो
अब यो शौचालय गइसकेपछि मात्र आफूलाई पिसाब आउने होला, अहिले चाहिँ आएको छैन। अहिले आएकै छैन नि के बच्चालाई जस्तो के गर्नु, जताततै मान्छेले मुतेर के गर्नु र, आफैलाई लाजे मर्द
हो, जता पायो त्यतै मान्छेहरूलाई मुत आउँछ। पब्लिक टोइलेट चाहिँ साइड साइडमा पनि बनाउनु पर्यो क्या, होइन?
या
त्यो चाहिँ निडेडै भयो। अनि पब्लिक टोइलेट कतिवटामा चाहिँ फ्री भनेर लेखेको हुन्छ, अनि साइड साइडमा चम्चाहरू बसिरहेको हुन्छ पैसा उठाउनलाई।
पैसा लिँदा हुन्छ।
अनि त्यहाँ लेख्न चाहिँ फ्री भनेर लेखिरहेको हुन्छ, बाहिर चाहिँ कार्टन राखेर बसिरहेको हुन्छ क्या स्यालहरू।
अनि पैसा उठाउने
अनि त्योहरू पनि बन्द गराउनु पर्यो। यो चाहिँ हाम्रो हार्दिक अनुरोध छ, होइन? मान्छेहरूलाई त अब पिसाब आउँछ नि त।
को मान्छे सुतिरहनु भएको छ हौ यहाँ बाटोमा यस्तरी? आम्मो, पुरै आँखा चिम्लेर यस्तरी सुतिरहनु भएको छ हौ। मान्छेहरूको लाइफ पनि कस्तो कस्तो हुँदो रहेछ है। सुतेको त हो नि म कहाँ मान्छे त त्यस्तो म उयो सास फेरेकै देखेको छुइनँ यार। मान्छे त्यो जिउँदै हो कि ए जिउँदै रहेछ। हामी त के हो जिउँदै हो कि होइन भनेको त भरे त गरेर हात चलाउनु भयो। ओहो, यहाँबाट दामी देखिँदो रहेछ, तैपनि फोहोर छ क्या, खोलाहरू फोहोर छ भने। अनि यतानिर साइड चाहिँ पुरै भत्काएको छन्। अब चाहिँ दामी बनाउला जस्तो छ हौ।
कहाँ दुखो,
दुख्यो मेरो पेट दुख्यो।
मेरो खुट्टा पनि दुख्न लाग्यो अब त।
ल मान्छे झगडा परिरहेको छ त्यहाँनिर, एक्सिडेन्ट भएछ, मान्छे झगडा पर्यो, मान्छेको एक्सिडेन्ट भएर झगडा, अगाडि झगडा परेको भएर
एकजनाले गरेर
एकजनाले गरेर यी सबैजनाको गाडी रोकेर यसरी ठ्याक्कै हामी चाबेलमा आइसकेको छौँ, आइपुग्यौँ भनौँ न। यहाँनिर चाहिँ फेरि रुखहरू केही पनि छैन, हल्ला मात्रै छ, हाय हाय हुई हुई होइन, गर्मी न गर्मी छ, चर्को घामहरू लागिरहेछ, प्रवेश निषेध छ, त्यही पनि मान्छेहरू छिरा छिरा छ।
हेर न, प्रवेश निषेध छ।
ओइ मेरो हात त ओपर गल्यो त मोबाइलै नसमाउने गरी हिँडेको नि हेर नि त्यहाँ कमेडी पाराले।
तेरे ना तेरे ना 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 ना।
आमामा अनुहारभरि माटै माटो छ, पुरै यस्तो गर्दा खस्रेर दुख्यो, पुरै यस्तो गरेको त्यो खस्रो भएर दुख्यो क्या छालै,
ओ र तेरे ना तेरे ना।
कालो हुने पर्यो मेरो अनुहार सबै बिग्रिने पर्यो, अनुहार फेसहरू स्किनहरू बिग्रिने पर्यो जस्तो।
Oh my God!
oh my God, केही पनि लगाएको छुइनँ, face care पनि गरेको छुइनँ।
Oh my God! दुखेको छैन भन, दुखेको छैन।
छ आहा, मासुको बास्ना यार होटलबाट गरेर कुदेर जानुपर्छ कि।
अहिलेसम्म हाम्रो जोस कति पर्सेन्टमा छ भन्दै भन्छु?
100% छ।
100%मा छ।
नारायण गोपाल चोकमा आइपुगेँ। आमामा यस्तो स्पिडले आउँछ गाडी, हेर्न रोक्नु कि हिँड्नु बनाइदिन्छ क्या आमामा। यो मान्छेको चाहिँ अनुहार घाँटीबाट छ्या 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 फोहोर निस्किन थालिसक्यो। हुन त मेरो नि त्यस्तै हो, अब गएर नुहाइहाल्न नि मिल्दैन है।
ए
खुट्टा त एकदम दुखिरहेको छ, यस्तो दुखिरहेको छ नि, टाउको पनि रन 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 भइरहेछ।
कसले कर्ला थियो त? यो आइडिया कसको?
यो आइडिया प्रकाशको हो। हामी घुम्ने च्यालेन्ज गरौँ न गऱ्यो होइन। ए यस्तो गाह्रो च्यालेन्ज त गरिहाल्छ नि, के यो पनि के च्यालेन्ज हौ नगर्ने, यता त यतिकै हिँडिन्थ्यो।
ओइ हेर न हेर, जो अगाडि पुग्छ नि त्यसको मसाज गरिदिने है खुट्टा।
ए नाइ नाइ भएन, दुईजना गलेको हुन्छ पर्दैन, अगाडि न पछाडि सँगै पो जाने हो त।
हो होइन, अगाडि जाने।
र कम्ती बाटो छैन, अगाडि गएर मलाई मसाज गर्न लाउनलाई साले एक झ्याम दिन्छु।
ल।
कोही गाडी भाडामा दिक्कत हजुर,
आधी घन्टा लाग्छ है, आधी घन्टा।
बसमा नि आधी घन्टा अरे, हिँडेर नि आधी घन्टा अरे। बसमा कति लाग्छ भने आधी घन्टा भने होइन, हिँडेर नि आधी घन्टा अरे।
लाइफमा हो, लाइफमा हो।
लाइफमा हो।
ओ नाइट नाइटमा
अनि तपाईँले बसमा नि आधी घन्टा, हिँडेर नि आधी घन्टा भन्नुभयो त होइन, हिँडेरै हो, होइन हिँडेर।
होइन, जाउँ न त अनि।
आज हिँडेरै जाने च्यालेन्ज हो क्या।
मेरै हो।
हिँड्दा हिँड्दा मेरो नयाँ जुत्ताको हालत यस्तो भइसक्यो। यी अघि उहाँ फर्स्टमा होइन हिँड्दाखेरि यो बाफलले बनेपा उता उता पुग्दाखेरि त्यहाँनिर चाहिँ रोड साइडमा चाहिँ कस्तो राम्रो राम्रो बिरुवाहरू रोपेको थियो भने शीतल थियो, बाटो राम्रो थियो भने यहाँनिर चाहिँ हेर न यस्तो फोहोर छ होइन, बाटो पनि गतिलो छैन, मान्छे हिँड्न पनि मिल्ने पनि खालको छैन होइन। अनि यहाँनिर हेर न साइडमा बिरुवाहरू यस्तो खालको छ। यहाँबाट कतिखेर कटौँ जस्तो भइसक्यो भने कति ठाउँहरू यो छ क्या, हेर न डिफ्रेन्स क्या, यहाँ र त्यहाँमा कति डिफ्रेन्स छ। यता आयो भने कुन अर्कै दुनियाँ पुगे जस्तो, उता गयो भने कुन अर्कै दुनियाँ पुगे जस्तो।
तर यति रिङ रोड पनि ऊ जस्तो मान्छे भयो भने चाहिँ सजिलै काट्न सकिन्छ क्या। अब यति लामो जीवन छ है।
तर होइन मैले चाहिँ के सोचेको भन्दा सकिन्छ टाइपको सोचेको होइन, सक्न त सकियो तर एक्लै भएको थियो भने एकदम बोरिङ हुन्थ्यो क्या यो। फाइनली हामी चाहिँ स्वयम्भू आइसकेको छौँ होइन। अनि स्वयम्भूको साइडमा यहाँ खोला रहेछ क्या, यत्रो सानो खोला यहाँ बन्द गरेको छ होइन, ढलहरू मिसिएको छ। थाहा पनि थिएन यार मलाई यहाँनिर खोला पनि छ भनेर। म होइन गाउँमा दाउरा बोकेको बेला यसले जिस्काएको जिस्कै हाँसेर होइन म यसरी बोकिरहेको छु, ऊ चाहिँ अन्जु कस्तो फिल भइरहेछ, ए बाबाले बेर नगर भनेकै थियो नि, अहिले भारी बोक्नु परेन भनेर यसले मलाई यस्तो रिस उठाएको थियो, मेरो अनुहार निलो भइसकेको थियो रिसले। अनि त्यही भएर यसलाई पनि मैले रिभेन्ज रिभेन्ज।
साप ओइ ओइ नगर नगर अन्जु अन्जु।
फाइनली हाम्रो चाहिँ यो च्यालेन्ज पुरा भइसकेको छ, किनकि हामी यहाँ बाफलमा आइसकेको छौँ। बिहान हामीले इन्ट्रो दिएको भनेको त्यही फलैचा अगाडि नै हो होइन। हामी फलैचामा आइसकेको छौँ बाफलमा जसो तसो गरेर होइन। प्रकाश के भन्न चाहनुहुन्छ तपाईँ, के भन्ने?
यो च्यालेन्ज हामीले किन गरेको?
यो च्यालेन्ज हामीले किन गरेको तपाईँलाई थाहा होला नि, यो च्यालेन्ज राख्ने मान्छे त यही हो होइन। किन गरेको लु भन्नु त तपाईँ आफै।
खासै ठुलो कारण चाहिँ केही छैन, तर पनि हामीलाई मन लागेको काममा चाहिँ हामी मिहिनेत भरपुर गर्न सक्छौँ भन्ने कुरा हो। अनि हामी चाहिँ हिँड्न पनि मस्त सक्छौँ होइन, हिँडेर देखायौँ भने
हिँडेर देखायौँ भने
त्यहाँबाट स्टार्ट गरेको त्यहीँ रोटी पकाउँछौँ एउटा, त्यसपछि
त्यहीँ रोटी पकाउने। जस फलैचा अगाडि नै हामीले त्यहाँनिर स्टार्ट गरेको बिहान, अहिले हामी ठ्याक्कै 11:30 बजे आइपुग्यौँ।
ए हातले क्यामेरा यो माइक छोपेर पो बोलिरहेको रहेछ पुरा।
अब एक लात हान्ने बेला भएछ नि त तपाईँलाई।
आइरहेछ कि छैन एम्बुलेन्स?
के थाहा त मलाई थाहा छैन।
आहा
एउटा गलत काम गरिहाल्यो।
हो, हामी यहीँबाट
बिहान स्टार्ट गरेको
अन्जु म्यामले हामी भनेर बोल्नु भएको थियो।
हामी आज रिङ रोड घुम्नेछौँ भनेर यहीँबाट स्टार्ट गरेको, आज यहीँनिर टुङ्ग्यो फाइनली।
हो, अबको लास्टमा के भन्नु छ भने हामीले चाहिँ फाइनली सक्यौँ, खुट्टा सुट्टा दुख्यो, अन्जुको जुत्ता सुट्टा फाटो होइन। अब भनेको नेक्स्ट भिडियो नेक्स्ट च्यालेन्ज भनेको चाहिँ यो भिडियोमा 1 लाख लाइक आयो भने उल्टो 1 लाख आउँदैन नि त अन्जु।
उल्टो हिँडेर देखाइदिन कसरी हिँड्ने हेर्न, अब त्यहाँ उल्टो हुन्छ
यसरी ए
हो, त्यसरी उल्टो हिँड्छ अरे, उल्टो हिँडेर घुम्ने।
रिङ रोड घुम्ने च्यालेन्ज गर्नेछौँ। अनि यो पछिको च्यालेन्ज पनि बबालै खाले आउँछ। अनि हामीले गरेको च्यालेन्जहरू चाहिँ अरूभन्दा फरक तरिकाले गर्ने कोसिस चाहिँ गर्नेछौँ। अनि यति भन्दै होइन, Like comment share subscribe.
यति भन्दै आजलाई बिदाई माग्ने है। comment share Subscribe गरिदिनु होला। Bye bye.